ल हावा आयो है, मजाले मजाले उम्रिरहेको छ आज पाएको सब्जी पनि। गुड मर्निङ साथी हो, आज चाहिँ मौसम एकदम राम्रो छ, पानी पर्ला पर्ला जस्तो छ, चिसो चिसो मौसम भइरहेछ। ल म चाहिँ अब साग टिप्दैछु। सागको गति चाहिँ हेर्नु न, गति कस्तो
के भएको यो साग सबै उयो भएको छ त्यही के भएको यो? बुढो भएर यस्तो भएको हो कि न त्यसलाई रोगै लागेको हो कि के लागेको हो यो? टिपेर खाने हुने भयो भएन भने यस्तो माथिबाट सुकेर आइदिन्छ। यस्तो यो अचम्म खानुहुन्छ यसो? यस्तो त छ यो, के गर्नु यस्तो यो? ल सुकेको जति चाहिँ यति रहेछ यहाँ है, यति फ्याले। यो फ्याल्नु त नि अब यसको काम छैन। खानु हुने चाहिँ यतिको भएको छ यहाँ, यतिको टिपे यति टिपे खानु हुने चाहिँ अझै नै छ नि यहीँ। अलिअलि सुकेको त्यसलाई चाहिँ फ्याल्नुपर्छ। खानु हुने यति टिपे। ल मैले चाहिँ ठुलो ठुलो पत्ताहरू पनि टिपिसकेँ, सुकेको ठुल्ठुलो पत्ता पनि फ्यालिसकेँ टिपेर। अब मसिनोको पालो, यो मसिनोलाई पनि अब सब मसिनो जति फ्याल्छु, यो सुकेको पत्ताहरू सबै फ्याल्छु, सिनिक्क पार्छु यसलाई पनि म अब। ल ल साथी हो, मैले चाहिँ यति टिपेँ है, यताको साग चाहिँ यति टिपेँ। ए साग त राम्रो छ नि, तर के गर्नु, सबै किराले खाएको छ है। के गर्ने हो, खानु कि गुन्द्रुक पो लगाइदिउँ कि के गरौँ गरौँ भाइ। अब सोच्दै जाउँला के गर्नु, अब सोच्दै जाउँला के लाउनु पर्ने हो, खानुपर्ने हो कि गुन्द्रुक लाउनु पर्ने हो। ल मैले चाहिँ यता सिनिक्क पारेँ, मसिनो जति सब उखालेर फ्यालिदिएँ, सबै कुहिएको पत्ताहरू रहेछ त्यो पनि फ्यालिदिएँ। र चाहिँ यता सिनिक्क भयो। अब यसलाई मल त्यहाँदेखि माटो लाउनु पर्नेछ, जरा अलिक माथि माथि भएको रहेछ, यसलाई अब मल र माटो चाहिँ लगाउनु पऱ्यो। यसलाई चाहिँ भोलितिर मात्रै लगाउँछु होला, आज चाहिँ भ्याइनँ। ल आज चाहिँ मैले सानो सिनिक पारिसकेँ, आजलाई चाहिँ अब यति नै हो। अब म यता साग चाहिँ यत्रो भएको।
आइको सागको दुलो मैलो चाहिँ यति भएको छ यहाँ, थोरै छैन, यता लिएर फालेको छु मैले। यो पनि म अब उखालिदिन्छु, बिउ राख्छु यसलाई पनि। अब यसलाई म सुकाउँछु, आधी सुकिसकेको छ आधी सुकेको छैन। दाल पाक्दैछ यता नि गोडगाड सबै सरसफाइ गरिसकेँ। आज चाहिँ पानी आउला जस्तो भएको छ, मौसम पनि धुम्म धुम्म परिराखेको छ। ल साथी हो, मैले चाहिँ बाहिर सागहरू गोडगाड सरसफाइ बनाएर आएँ, दाल पनि बाहिरै पकाएँ। अब चाहिँ म भित्र यो लोकल कुखुराको तिते अलिकति बनाउँदैछु, हेर्दै गर्नुहोला। ल
म चाहिँ भित्र सब्जी पकाउँदै थिएँ, पकाउँदा पकाउँदै लाइन गइदियो, किनभने पानी आउन आँटेछ नि त, त्यही भएर गएको होला। अनि फेरि बाहिर ल्याएर म पकाउँदैछु सब्जी।
पक्कै पर्ने रहेछ भनेको होइन, पर्न पनि थाल्यो पानी त। अन्त देखियो हौ। मजाले आयो दर्कने पानी। कुखुराको झोल उम्लिरहेछ दामी। यो चाहिँ सब्जी पनि रेडी भयो।